हालिदिन्छु भनेर पनि फोन गर्नु भएन। मलाई घरबाट फोन गरेर एकदमै मार्छु भनेर धम्की दिइरहेको छ। मलाई एकदमै ज्यानै जोखिममा पऱ्यो, के गर्ने होला?
र उसले मलाई चाहिँ कसरी हुन्छ गिराउनै खोजिरहेको हुन्छ। अनेक थरी गाली बेइज्जतीदेखि लिएर मुद्दा मामला, अब पीडितको राम्रो बनिराख्दाखेरि पीडकको अभियसली दुश्मन हुन्छु, त्यो कुरा पनि राम्रोसँग थाहा छ। तर यो मिडिया हाम्रो इज्जत बेचेर पैसा कमाउने भन्नुमा त एक्सक्युज मी, तपाईँको इज्जत बेच्नको लागि तपाईँको इज्जत चाहिँ छ चाहिँ कति क्या? बिहा नगर्नुभन्दा अगाडि आकाशको तारा झारिदिन्छु, बिहे गरिसकेपछि बङ्गारा झारिदिन्छु भने पारा त्यो सिद्धान्त नि। भोलि तपाईँको छोरीलाई पनि अर्को मान्छेले लगेर त्यस्तै गर्यो भने के गर्नुहुन्छ भन्नु त? तपाईँको श्रीमतीलाई मैले बारम्बार सम्झाउँदा पनि म सबै ठाउँमा गइसकिसकेँ, कसैले सम्झाउँदा पनि हुँदैन। इभन महिला सेलमा पटक पटक उहाँले तपाईँ इज्जत भएको मान्छे हो र साँच्चै नै एउटा जिम्मेवार व्यक्ति, जिम्मेवार श्रीमान भएको भए पनि तपाईँले यो अवस्था ल्याउनु हुन्थेन।
अब म आएर काम पनि छैन। अब तपाईँले नगर्नु दिएर गरिहाल्नु भयो, अब गर्नुहोस्, कति गर्न सक्नुहुन्छ गर्नुहोस् ल।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा आज एउटा भिडियोको फलोअप रिपोर्ट लिएर आएको छु। हाम्रोमा धेरै किसिमका पीडितहरू आउनुहुन्छ। नर्मल्ली बिहान 10 बज्न नपाउँदै मेरो अफिसमा पीडितहरू आइपुग्नुहुन्छ। कहिले म घर पुग्दाखेरि रातिको 10 बजिरहेको हुन्छ। यो मैले गर्नुको कारण कसैलाई तल पार्नु कसैलाई माथि पार्नु होइन। पीडितहरू यस्तो गुनासो लिएर आउनुहुन्छ कि उहाँलाई मैले कतिलाई यहीँबाट फर्काइदिइराखेको हुन्छु, तपाईँहरू कानुनी रूपमा अगाडि बढ्नुहोस् अथवा कुनै पनि वेबाट मैले अरू वेबाट सल्भ हुने रहेछ भने मैले त्यसरी जानुहोस् भनेर उहाँहरूलाई सजेस्ट पनि गरिराखेको हुन्छु। मैले आउने बित्तिकै कसैलाई पनि क्यामेरा तेर्स्याएर मैले कुनै पनि भिडियो बनाउँदिनँ र मेरो त्यो उद्देश्य पनि होइन। र अर्को कुरो भनेको मैले बनाएको भिडियोमा धेरैवटामा इस्युहरू आइरहेको हुन्छ अभियसली, किनभने वान साइडको मैले पीडितको पक्ष लिँदाखेरि अर्को साइड मदेखि अनह्याप्पी नै हुन्छ र उसले मलाई चाहिँ कसरी हुन्छ गिराउनै खोजिरहेको हुन्छ। अनेक थरी गाली बेइज्जतीदेखि लिएर मुद्दा मामला यी अफिसमा आएर थर्काउने यो मेरो लागि नर्मल कुरा हुन थालिसक्यो। जस्ट मेरो उद्देश्य यति हो कि मैले गरेर कसैले न्याय पाओस् अथवा कसै आवाजविहीनहरूको आवाज बन्न सकौँ भन्ने मात्रै मेरो उद्देश्य हो, नत्र पैसै कमाउने तपाईँहरूले भने जस्तो कति कमेन्टहरू मैले देख्छु होइन, डलरकै पछि लाग्ने हुने धेरै भाइरल कन्टेन्टहरू छन्, त्यसका पछाडि लागेर पनि म गर्न सक्छु। किन मैले यत्रो रिस्क लिएर, किन मैले यत्रो गाली खाँदै, किन मैले यत्रो चाहिँ मुद्दा मामला खेप्दै यो इस्युहरू उठाउनु पर्यो? मैले जस्ट मेरो क्षेत्रबाट मैले सकेको सहयोग गरौँ भन्ने मात्रै उद्देश्य हो। तर यति गरिराख्दा पनि मलाई विभिन्न किसिमका आरोपहरू लाग्छन्। What ever, यो कुराले मलाई केही पनि म्याटर राख्दैन, किनभने म के हुँ र मैले कसरी काम गरिरहेको छु तपाईँ दर्शकहरूले देखिराख्नु भएको छ र मलाई एप्रिसिएट गरिदिनु भएको छ, मलाई इन्करेज गर्नुहुन्छ, यो नै मेरो लागि ठुलो कुरा हो। र मैले मर्दा केही पनि बोकेर लाँदिनँ, जस्ट बाँचुन्जेल मैले गरेको कर्मले कसैलाई राम्रो होस् भन्ने उद्देश्य मात्रै हो। स्पेसल्ली जो पीडित छ, अब पीडितको राम्रो बनिराख्दाखेरि पीडकको अभियसली दुश्मन हुन्छु, त्यो कुरा पनि राम्रोसँग थाहा छ। तर त्यस्तो प्रवृत्ति मैले जरैदेखि उखालेर फाल्न नसके पनि मेरो कारणले गर्दाखेरि एटलिस्ट भोलि कुनैले ठग्नुभन्दा अगाडि अथवा कसैले अत्याचार गर्नुभन्दा अगाडि, अन्याय गर्नुभन्दा अगाडि 10 पल्ट सोचोस् भन्ने मात्रै हो। मैले उखालेर त फाल्न सक्दिनँ, किनभने यो देशमा सबै थोक छ, नियम कानुन सिस्टम सबै थोक छ, तर तिनीहरूले प्रपरली काम नगरेको अवस्थामा होइन, यो जति पनि यो क्राइमहरू भइरहेको छ होइन, कहिले महिला हिंसा भन, कहिले ठगीको केसहरू भन, कहिले लुटपाट भन, कहिले बलात्कार भन, यी सबै कुराहरू के हाम्रो देशमा कानुन नभएर हो र? छ नि सबै थोक कानुन, तर प्रपरली काम नभएको कारणले गर्दाखेरि यस्तो केसहरू बढिरहेको छ। र यस्तो केसहरू बढिराख्दा कतिपय अवस्थामा चाहिँ अदालतबाट नै पक्राउ पुर्जी आएर पीडितहरूले लाइक त्यो जो पीडक छ उसलाई खोज्दाखेरि पनि मानव सिधै भन्नुपर्दाखेरि चाहिँ मिडिया कानुनभन्दा माथि हो र भनेर भन्नुहुन्छ। मैले म कानुनभन्दा माथि भनेर मैले कसैलाई बोलाउँदा पनि बोलाउँदिनँ र बोलाएको पनि छैन। इभन यहाँ आएको मान्छेहरूलाई पनि म अगाडि नै क्लियर गरिदिन्छु कि हामीले चाहिँ जस्ट मिडियाको थ्रुबाट तपाईँलाई सपोर्ट मात्रै गर्ने हो, हामीले सकेको कोसिस मात्रै गर्ने हो, हामी कानुनभन्दा माथि होइन, सकेसम्म कानुनी रूपमै अगाडि बढ्नुहोस् भनेर मैले प्रत्येक पटक सबैजनालाई मैले सुझाव दिएको हुन्छु। तर उहाँहरू कतिपय अवस्थामा कानुनबाट पनि आजित भइसकिसकेपछि लास्ट अप्सन हामीमा आशा राखेर आउनुहुन्छ। बिहान 10 बजीदेखि 5 बजीसम्म वेट गरेर बस्नुहुन्छ। अनि मैले उहाँहरूको भोइस नराख्ने, मैले राख्नु पर्यो नि। त्यही राख्दाखेरि मैले यही प्रसङ्गमा अलिकति जोड्न खोजेँ, जस्तो मैले कति 21 घन्टा भएछ अहिले यो चाहिँ।
यो एक महिना प्रेम गरेर चाहिँ लाइक बिहा गरिसकिसकेपछिको श्रीमानले दिएको टर्चर, एउटा बच्चा भइसकिसकेपछिको होइन, अझ उहाँको श्रीमतीले भनेअनुसार प्रमिला विक आउनुभएको थियो, उहाँले चाहिँ आफ्नो श्रीमानले पटक पटक टर्चर दिएको कुरा गर्नुभएको थियो। मैले उहाँलाई अफ the record उहाँ आउने बित्तिकै मैले एक घन्टा जति राखेर उहाँसँग कुरा पनि गरेँ। उहाँको सबै कुरा बुझिसकिसकेपछि मैले यो चाहिँ एटलिस्ट परिवारसँग बसेर छलफल गर्नुहोस्, सल्लाह गर्नुहोस्, भएन भनेदेखि कानुनी रूपमा अगाडि बढ्नुहोस्, महिला सेलमा जानुहोस्, प्रहरीमा जानुहोस् भन्दा म्याम म पटक पटक गइसकिसकेँ, मेरो लागि कोही पनि अब बोलिदिने मान्छे पनि छैन र म अब कि मर्नु पर्यो कि सुसाइड गर्नु पर्यो, होइन भनेदेखि मेरो आवाज चाहिँ तपाईँले निकालिदिनुहुन्छ भनेर म आएको, एउटै विकल्प तपाईँ हो। अब मैले महिला सेलमा पनि पटक पटक गएँ, उसलाई बोलाएर उसलाई कागज पनि गराइयो होइन, मिलापत्र पनि गराएर श्रीमान श्रीमतीको कुरा हो भनेर मिलापत्र पनि गराएर पठाइयो, तर पनि यत्रो छोरी भइसक्यो, अहिलेसम्म मेरो बिहे दर्ता गरेको छैन र ऊ बाहिर बाहिर अरू केटीहरूसँग बस्छ भनेर सिधै भन्नुभएको छ, तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ होइन।
यही त हो नि, अब घरमै नबस्ने, अब मेरो कुरा सुन्दै नसुन्ने, आफ्नो खुसीले हिँड्ने, आफूले आफू अहिलेसम्म म सिङ्गलै छु जस्तो गरेर हिँड्ने। हजुर।
केटीसँग कुराकानी गरेको चाहिँ कस्तो कस्तो भेटाउनु भएको थियो तपाईँले?
कस्तो कस्तो भेटाउनु, अब दुनियाँ दिवाना छाडा भिडियोहरू पठाएको, त्यसपछि मेरो बुढी भनेर पठाएको, त्यो केटीसँग मैले कुरा पनि गरेँ नम्बर पत्ता लगाएर।
कस्तो छाडा भिडियो भन्ने मतलब
छाडा भिडियो मतलब अब छोरी मान्छेलाई पनि उसको छाडा दुनियाँ दिवाना पठा भनेर त्यो फोटोहरू पनि पठाएको, मैले त्यो भेटेको।
आफ्नै त्यो पार्टहरू।
हजुर। अनि उसले पनि त्यसो पठाएको, मेरो बिहे गरेको छैन भनेर केटीलाई त्यो।
सो अरू केटीहरूसँग बस्छ, मलाई टर्चर दिन्छ, पिट्छ, मेरो के अरे जन्मदर्ता बच्चाको जन्मदर्ता बनाइदिँदैन, मेरो बिहे दर्ता गराइदिँदैन, तँलाई खान दिएको छ भन्छ, उसको हरेक कुरा मलाई छुन दिँदैन भन्ने खालको मलाई एकदमै हिंसा भयो। मैले कानुनबाट पनि केही पनि पाइनँ भन्ने खालको कुरा गरिसकेपछि मैले त्यो कुरा राखेको थिएँ। त्यो कुरा राख्दा राख्दै तपाईँले यो छोटो क्लिप पनि सुन्न सक्नुहुन्छ उहाँले बोलेका केही कुराहरू।
अब प्रशासनमा नि गएको हो 5-6 चोटि नै। अनि प्रशासनले नि ल्यायो, बोलाउँछ, मिलोपत्र गरेर कागज बनाउँछ, पठाउँछ। अनि यति दिनमा 35 दिनभित्रमा बिहे दर्ता गरेर ले, नत्र भने तँलाई जेल हालिदिन्छु भन्छ। उसले केही सुन्दै सुन्दैन,
अनि नगरेपछि जेलमा लग्नु भएन?
जेलमा पनि लगेन। अनि फेरि त्यही कारणले गर्दाखेरि कुटपिट पनि भयो।
र यो सँगसँगै मैले उहाँको मात्रै कुरा नसुनेर उहाँको श्रीमानलाई पनि मैले लाइभमै कल गरेको थिएँ। उहाँको श्रीमानले गजबको एन्सर दिनुभएको थियो, यो मिडिया हाम्रो इज्जत बेचेर पैसा कमाउने भन्नुभएको थियो।
तपाईँहरू भनेको अर्काको बेइज्जत गरेर आफ्नो पैसा कमाउने मान्छे हो, बुझ्नुभयो?
ओ हेलो, एक्सक्युज मी, के बोल्दै हुनुहुन्छ? Mind your language, okay?
तपाईँले।
Excuse me, तपाईँको इज्जत बेच्नको लागि तपाईँको इज्जत चाहिँ छ चाहिँ कति क्या? इज्जत हुने मान्छेले आफूले बिहा गरेर कसैको छोरी ल्याएर त्यस पछाडि एउटा बिहे दर्तै गराइदिन्न होइन, बिहे छोरीको चाहिँ जन्मदर्ता गराइदिन्छु रे, श्रीमतीको चाहिँ बिहे दर्ता गराइदिनु, what is this? बच्चा आकाशबाट झरेको हो, श्रीमतीको चाहिँ बिहे दर्ता तपाईँलाई श्रीमती चाहिँ नचाहिने, सिधै भन्नुपर्दा छोरी चाहिँ चाहिने। किन बिहा गर्नुभयो अर्काको छोरी? भोलि तपाईँको छोरीलाई पनि अर्को मान्छेले लगेर त्यस्तै गर्यो भने के गर्नुहुन्छ भन्नु त? अनि त्यो इस्यु, जुन इस्युको लागि तपाईँको श्रीमती बिहान 10 बजीदेखि बेलुका 5-6 बजीसम्म कल रेकर्ड हेर्नुहोस्, मैले कुन बेलामा तपाईँलाई कल गरेको थिएँ, 5-6 बजीसम्म मेरो अफिसमा वेट गरेपछि मैले उठाउँदाखेरि अनि मैले चाहिँ पैसाको लागि गरेको भयो। को हो क्या तपाईँ? तपाईँको नाम राख्ने बित्तिकै बर र बर्सिने होइन। अनि मलाई तपाईँलाई माथि पार्नु पनि छैन, मलाई तपाईँ तल पार्नु पनि छैन। जस्ट तपाईँ कस्तो मान्छे भन्ने कुरा त तपाईँको त्यो बिहेभियरहरूले देखाइसकिसकेको छ क्या होइन, तपाईँको कर्मले देखाउने हो। तपाईँको श्रीमतीलाई मैले बारम्बार सम्झाउँदा पनि म सबै ठाउँमा गइसकिसकेँ, कसैले सम्झाउँदा पनि हुँदैन। इभन महिला सेलमा पटक पटक उहाँले कागज गरेर म अब बिहे दर्ता गराइदिन्छु भनेर फर्केको मान्छे पनि उहाँले गरिदिनुहुन्न, मलाई टर्चर दिनुहुन्छ, म चाहिँ एकदम अन्यायमा परेँ भनिसकिसकेपछि मैले त्यो कुरा राखेको थिएँ होइन। तपाईँले त्यस्तो कुरा राख्नुभयो, खैर त्यो त्यसको पाप धर्म तपाईँलाई नै छ, तपाईँको बोलीले तपाईँको हैसियत जनाउने हो, मलाई त्यसमा केही पनि प्रब्लम छैन। तर यस्ता कुराहरू पनि हामीलाई आउँछन् भनेर मात्रै मैले दर्शाउन खोजेको। यस्तो कुरा मेरो लागि नर्मल भइसकिसक्यो होइन। मैले गर्न खोजेको जस्ट तपाईँ जस्तो पुरुषको आडम्बरी लिएर एउटा पुरुष भएकोमा घमण्ड गर्दै महिलालाई जे गर्दा पनि हुन्छ, बिहा गरिसकिसकेपछि बिहा नगर्नुभन्दा अगाडि आकाशको तारा झारिदिन्छु, बिहे गरिसकेपछि बङ्गारा झारिदिन्छु भने पारा त्यो सिद्धान्त नि ऊ बेला मात्रै चल्थ्यो क्या, अब चल्दैन, बुझ्नु भएन? यो खालको कन्सेप्ट तपाईँले हटाउनुपर्छ भन्ने मात्रै उद्देश्य हो। इभन हुनसक्छ तपाईँको श्रीमतीको पनि गल्ती हुनसक्छ, त्यसको लागि तपाईँलाई मैले बोल्ने स्पेस दिएको थिएँ, तर तपाईँले त एक कुरो म त्यसलाई चाहिँ बिहे दर्ता गरिदिँदै गर्दिनँ, छोरीलाई मात्रै हेर्छु भन्ने खालको कुरा गर्नुभयो। इभन हामी माथि पनि आरोप लगाउनु भयो, खैर यसले तपाईँकै हैसियत देखाउने हो, मलाई यसमा मतलब छैन। र यो दुइटै भिडियो पब्लिक गरिसकिसकेपछि उहाँको श्रीमतीले हामीलाई बारम्बार फोन गरेर प्रमिलाजी हुनुहुन्छ जो प्रमिला विक, उहाँले चाहिँ फोन गरेर यो भिडियो हटाइदिनुहोस्, मलाई चाहिँ श्रीमानले टर्चर दिइराख्नु भएको छ, मलाई मार्छु अब सिद्ध्याउँछु भनेर भनिराख्नु भएको छ भन्दै रुँदै रुँदै फोन गर्नुभयो। मैले प्रत्येक पटक भन्ने गरेको छु, इभन उहाँलाई पनि म आउने बित्तिकै कहिले पनि कसैको भिडियो सुरुमै खिचिहाल्दिनँ, मलाई कन्टेन्टको कमी छैन र कन्टेन्टको कमी नै भयो भने पनि मलाई त्यसरी काम गर्नु छैन, बरु म हप्ता दिनसम्म सुतेर बस्दिन्छु है। तर मैले उहाँलाई सुरुमै भनेको थिएँ सकेसम्म तपाईँ यो घरमा मिलाउनुहोस् अथवा मिलेन भनेदेखि प्रहरीकोमा जानुहोस् भन्दाखेरि मैले अघि पनि भने उहाँले चाहिँ अब कुनै विकल्पै छैन, म सबै ठाउँमा गइसकेँ, उहाँलाई कसैले सम्झाउँदा पनि लाग्दैन म्याम प्लिज यो लास्ट विकल्प हो मेरो भनिसकेपछि मैले यो कुरा राखेको थिएँ, किनभने यो समाजमा घटिराख्ने घटना हो, यो प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ उहाँ, प्रमिलाजी भनेको प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ। कति खुलेर अगाडि बढ्नु होला, कति नबढ्नु होला, कति कानुन रूपले जानु होला, कति आजित भएर छोडिदिनु होला, त्यो डिफ्रेन्ट पार्ट हो। तर हाम्रो जस्तो पुरुषवादी समाजमा हुर्केका पुरुषहरूले यो घटनाबाट पनि पाठ चाहिँ सिक्नुपर्छ भन्ने कुरा दर्शाउनको लागि र यस्तो घटनाहरू पनि छन् है भनेर मैले अलिकति सजग गराउनको लागि मात्रै मैले त्यो कुरा राखेको थिएँ। इभन तपाईँकै श्रीमतीको हुन्छ नि रिक्वेस्ट, बारम्बारको रिक्वेस्ट पछाडि है त्यो राखिसकेपछि अहिले यो श्रीमती, उहाँको श्रीमती प्रमिलाजीले गरेको कन्भर्सेसन छोटो छ, मैले सकेसम्म उहाँलाई अफिसमै आउनु भनेर भनेको छु, बसेरै कुरा गरौँ भनेर। उहाँ आउनुहुन्छ आउनुहुन्न I don't know, उहाँले आउँछु चाहिँ भनेर भन्नुभएको छ, तर let's hope उहाँ आउनुभयो भने हामी त्यसको पनि अपडेट राख्नेछौँ। तर यो चाहिँ मलाई अपडेट राख्न मन लाग्यो, किनभने उहाँले जति ठुलो कुरा गर्नुभएको थियो पहिला फोनमा होइन, अहिले कसरी प्रेजेन्ट हुनुभएको छ यो कुरा पनि तपाईँ माझमा राख्न मन लाग्यो। यो सुन्नुहोस् उहाँको प्रमिलाजीले बोलेका भोइस रेकर्ड।
हेलो,
दिदी
हजुर
नमस्ते,
हजुर नमस्कार।
हजुरले मेरो भिडियो अपलोड गरिदिनु भएको छ है?
को बोल्नु भयो?
म प्रमिला।
भन्नु त।
मलाई के हजुर, म अस्तिदेखि भिडियो अब हालिदिनु भएको छैन, अब त हालिदिनु हुन्न होला भनेर म बसेको त हजुरले मलाई एकपल्ट हालिदिन्छु भनेर पनि फोन गर्नु भएन। मलाई घरबाट फोन गरेर एकदमै मार्छु भनेर धम्की दिइरहेको छ। मलाई एकदमै ज्यानै जोखिममा पऱ्यो, के गर्ने होला?
कसले धम्की दियो तपाईँलाई?
बुढाले म त भरे म त्यो भिडियो डिलिट गर्न लाउने के गर्ने होइन भने तेरो ज्यान पनि छैन, मेरो ज्यान पनि छैन भन्नुहुन्छ।
बुढाले के भनेर धम्की दिए? किन धम्की दिए?
दिदी म एउटा ज्यान भए त म मर्थेँ पनि, मेरो नानी छ, नानीको मुख हेरेर म मर्न पनि सक्दिनँ, के
तपाईँहरू नि एउटा कुरा है, एउटा कुरा तपाईँलाई मैले त्यो भिडियो खिच्नुभन्दा अगाडि नै भने हो कि होइन? तपाईँले यो घरमा मिलाउनुहोस्, उतै मिलाउनुहोस् भनेर मैले भन्दाखेरि तपाईँ बिहानदेखि बेलुकासम्म वेट गरेर भिडियो खिच्न लगाउने, अहिले भिडियो डिलिट गर्ने भन्ने केटाकेटी खेले जस्तो होइन क्या। मैले तपाईँलाई सुरुमै भनेको थिएँ यो कुरा त, भनेको थिइनँ र।
म आएँ, मेरो समस्या थियो, म आएँ, म हजुरले के भन्नु, हजुरको कुरा सुनिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद है।
अब दिनभरि तपाईँले दिनभरि वेट गरेर त्यति बेला पनि रुँदै रुँदै आएर भिडियो खिच्न लगाउने, अनि त्यस पछाडि भिडियो पब्लिक भएपछि फेरि रुने, यो केटाकेटी खेले जस्तो नगर्नुहोस् मसँग है, मसँग त्यस्तो चल्दैन।
होइन दिदी,
तपाईँ त्यो मिडियामा आउनुभन्दा अगाडि नै सोच्नु पर्ने। मैले तपाईँलाई अझ भित्र आएर पनि मैले त्यत्रो सम्झाएको हो कि होइन? ल भन्नुहोस् त, अगाडि राखेर तपाईँलाई आउने बित्तिकै त मैले भिडियो खिचेँ होइन नि त।
हजुर हजुरले सम्झाउनु भयो होइन, मैले होइन हजुरले मैले त्यसो
अनि मैले त्यत्रो सम्झाएको सकेसम्म यो कुरा भित्रै मिलाउनुहोस्, प्रहरीकोमा जानुहोस् भनेर भन्दाखेरि पनि केही गर्दा पनि होइन म त मिडियामै दिने मिडियामै दिने भनेर बिहानदेखि बेलुकासम्म बस्ने, अनि अहिले भिडियो पब्लिक भएपछि डिलिट गर्नु भन्ने तपाईँलाई अचम्म लाग्दैन?
मैले सुन्नु न दिदी, मैले सोचेँ नि त अब मिडियामा आएपछि उहाँ पनि आउनुहुन्छ होला, राम्रै कुराकानी हुन्छ र केही न केही त हुन्छ होला नि, के पार लाग्छ होला, के राम्रै हुन्छ होला भन्ने मैले सोचेँ। अहिले त मेरो ज्यानै जोखिममा, म बसेको ठाउँहरू पनि खोजिरहेको छ, म नानी लिएर बसिरहेको छु, मलाई एकदमै डर लागिरहेको छ कि दिदी, त्यही भएर हजुरलाई
त्यस्तो भने त्यसको पनि म अपडेट राख्छु। त्यस्तो उसले थ्री टाइम धम्की दिइरहेको छ भने त्यसको पनि अपडेट राख्छु। तपाईँहरू अफिसमा आउनुहोस्, मेरो अफिसमा होइन। तपाईँको श्रीमानले पनि अहिले कल गरेको थियो, मेरो बुढी मसँगै छ भनेर भनिरहेको थियो त उसले त। अनि
होइन दिदी, छैन तपाईँहरूले किन झुटो बोल्नु, म झुटो बोल्दैन आउँदैन, मलाई त
हो, अनि त्यस पछाडि मैले उसलाई ल त्यसो भए तिमीहरू दुवैजना मेरो अफिसमा आऊ भनेर भनेको छु मैले होइन। त्यसो उसले धम्की सम्की दिएछ भनेदेखि मेरो अफिसमा आउनु, म त्यसको नै अपडेट राखिदिन्छु, तर त्यो भिडियो डिलिट गर्ने केटाकेटी खेले जस्तो होइन क्या, मिडिया भनेको जोक होइन।
हजुर
मैले त्यही भएर त्यति बेला तिमीलाई राम्रोसँग सम्झाएको त्योभन्दा अगाडि नै धेरैपल्ट सम्झाएको तिमीलाई मैले त्यति बेला।
मलाई पनि परेको थियो, म गएँ। अनि तपाईँ अब यत्रो मैले त 2-3 दिनको अब भिडियो अहिलेसम्म अपलोड पनि भएन, फेरि मेरो श्रीमानहरू पनि जानुभएको थियो, उहाँहरूले सायद अपलोड नगरिदिनु नगर्नु भनिदिनु भएको होला।
त्यो त यस्तो हुन्छ, त्यो त क्युमा हुन्छ हाम्रो भिडियो है, खिच्ने बित्तिकै भिडियो अपलोड हुँदैन, क्युमा पठाएको हुन्छ, सबै कुरा मेरो हातमा पनि हुँदैन। मैले त्यहाँदेखि एडिटरलाई पठाइसकेको हुन्छु, एडिटरले कुन बेलामा एडिट गरेर लगाउँछ त्यो उसको पार्टको कुरा रहन्छ, सबै कुरा मेरो हातमा पनि हुँदैन। एडिटमा गइसकिसकेपछि क्युमा कुन बेलामा जान्छ त्यो थाहा हुँदैन।
हजुर
त्यही भएर मिडियामा खिच्नुभन्दा अगाडि मैले तिमीलाई सम्झाएकै हो। तिमी आउने बित्तिकै मैले केमा पाएँ भनेर तिम्रो भिडियो खिचेर त्यो दुनियाँ तिम्रो बुढासँग झगडा गरेर त्यहाँनिर दुनियाँ भएको नभएको गाली खानु मलाई रहर थियो।
हजुर
तिमीहरूको इस्युले गर्दाखेरि मैले दुनियाँ थोक भनाइ खानुपर्छ, दुनियाँसँग झगडा गर्नुपर्छ। अहिले आएर तिमी आफै भिडियो डिलिट गर भन्छौ। यस्तो केटाकेटी पारा कुरा नगर, यहाँ अहिले अफिसमा आऊ अनि बसेर कुरा गरौँला।
अब यो सँगसँगै फेरि बारम्बार इभन जो लाइक मिडिया चाहिँ पैसाको लागि काम गरे हो होइन, हाम्रो इज्जत बेचेर पैसा कमाउने हो भनेर नाना थरी उहाँले कुरा गर्नुभएको थियो। उहाँले पनि मलाई फोन गरेर बारम्बार यो भिडियो चाहिँ डिलिट गरिदिनुहोस् भनेर भन्नुभएको छ होइन। उहाँले भन्नुभएका कुरा पनि सुन्नुहोस् यो अडियो रेकर्ड।
हेलो,
हजुर, को बोल्नुभयो?
म राज कोइराला बोलेको। हजुर चाहिँ को बोल्नुभएको?
हजुर, म हजुरले कहाँ कल गर्नुभएको?
ए मैले यहाँ गुड टिभीमा गरेको।
हजुर, हो त, म गुड टिभीको स्टाफ हो।
ए मैले त्यहाँनिर मलाई थाहा थिएन, अहिले भर्खरै थाहा भएको, मेरो वाइफले भनेको त्यहाँ भिडियो के डिलिट भिडियो अपलोड गर्नु भएको रहेछ अरे हिजोदेखि भनेर भन्दै थियो।
हजुर हजुर हजुर
अनि मैले पनि अहिले भर्खरै सुनेको, मैले सुन्ने बित्तिकै तपाईँहरूलाई फोन गरेको होइन।
हजुर
अनि त्यो मेरो वाइफले पनि कतिचोटि बार बार फोन गरेर भिडियो डिलिट गरिदिनु भन्नुभएको छ अरे। अब अपलोडै नगर भनेर भिडियो अपलोड गरिदिनु भएको छ कि जबरजस्ती, यस्तो त मिल्दैन नि त।
हजुर। तपाईँहरूले कहिले अपलोड गर्नु उयो नगर भन्नुभयो हामीलाई?
मैले त पहिल्यै मैले त्यत्रो फोन गरेर मेरो भिडियो अपलोड नगर्नु होला दिदी, मेरो पनि इज्जत छ भनेर मैले पहिल्यै भनेको थिएँ, तर जबरजस्ती भिडियो अपलोड गरिसक्नु भएको रहेछ होइन। अनि मेरो पनि अहिले बार बार भिडियो किन अपलोड गर्नुमा, उसले पनि अपलोड नगरिदिनु भनेर भनिरहेको थियो अरे। अहिले अपलोड मलाई सोध्दै नसोधी अपलोड गर्नुभएछ भन्दै,
के भयो अरे? हेलो,
मलाई सोध्दै नसोधी अपलोड गर्नुभएछ, मैले फोन गरेर।
कसलाई सोध्नु पर्यो? मिडियामा आउनुभन्दा 10 पल्ट तपाईँहरू दुवैजना यहाँ मेरो अफिसमा आउनुहोस् त। तपाईँहरूको के हो यो तरिका? केटाकेटी खेले जस्तो हो के हो?
त्यही त दिदी, अब
बेला रुँदै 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 आउनु, बिहानदेखि बेलुकासम्म लाइनमा बस्ने तपाईँको वाइफ र तपाईँ खुरुक्क भएर यहाँ मेरो अफिसमा आउनुहोस्। यहाँ घरिघरि फोन नगर्नुहोस्, तपाईँहरूको मात्रै यहाँ कुरा सुन्ने हामीसँग टाइम छैन। यो अनावश्यक मलाई कल नगर्नुहोस्। दुवैजना यहाँ मेरो अफिसमा आउनुहोस्, म बसेर कुरा गर्छु तपाईँहरूसँग।
ल ल ठिक छ ल। त्यो दिदीलाई दिनु एकचोटि।
म कुरा गरिरहेको छु, भन्नु।
ए दिदी, भनेपछि मेरो बेला त हुने भयो नि त।
भन्नु, कस्तो बेइज्जत हुने भयो?
अब यत्रो यहाँसम्म पुगिसकेछ, अब मैले झन् अस्ति नै आएर पनि दिदी यस्तो यस्तो हो हाम्रो घर परिवार हो अब भनेर।
त्यो मैले पछि पनि तपाईँलाई बोला होइन, त्यति बेला दुवैजना सँगै राखेर कुरा गर्नको लागि तपाईँ किन नआएको? तपाईँसँग म फोनमा कुरा गर्दिनँ, अहिले अफिसमा आउनुहोस् अनि बसेर कुरा गरौँला।
दिदी म अब अफिस सफिस आउँदिनँ होइन, मेरो बेइज्जत नहुनु भइगयो। अब तपाईँले अब गरिदिइहाल्नुभयो, त्यसलाई धन्यवाद। अब हामी सकेसम्म अब हामी अहिले राम्रो स्थितिमा आइसकेका छौँ, झन् त्यही माथि नि तपाईँले अब बिगारेर यहाँ खतम पार्नु।
कस्तो मैले बिगारेर मलाई ती तपाईँहरूको घरको के को चासो हुन्छ? म त यस्तो गलत कुरा नगर्नुहोस् है। तपाईँलाई बिगार्नु सपार्नु के छ मलाई? तपाईँको श्रीमतीलाई सोध्नुहोस् मैले कति सम्झाओ। तपाईँ यहाँ मिडियामा आउनुभन्दा उता प्रहरीकोमा जानुहोस्, परिवारसँग छलफल गर्नुहोस् भनेर कति सम्झाएको।
अब उसले हजुर
बिहानदेखि बेलुकासम्म रुँदै बसेर बेलुका मैले 5-6 बजीतिर ल्याएँ होइन इन्टरभ्यू। कस्तो अझ म कुरा गर्नु तपाईँहरू को हो र के तपाईँहरूको बेइज्जत गर्नु, तपाईँहरूलाई उछाल्नु पछार्नु
दिदी त्यो त ए दिदी हामी पनि त अब काम गरेर खाने मान्छे, सोझो मान्छेको अब यसरी
हो? अनि काम गरेर सोझो तपाईँको त त्यो बोलीले थाहा हुन्छ नि तपाईँ सोझो हो कि कस्तो भनेर कसरी बोल्नु भएको छ त्यो त तपाईँले सुन्नुभयो होला नि होइन।
ए दिदी त्यो त अब तपाईँले अब म कहिले नपरे मान्छेलाई अब हामी अहिलेसम्म
कस्तो नपरेको मान्छे, त्यो परेको नपरेकोसँग कुरै छैन नि, घटनासँग रिलेटेड कुरा हो। परेको नपरेकोसँग कुरै छैन नि। त्यो घटनासँग रिलेटेड कुरा गर्दाखेरि तपाईँले कसरी प्रेजेन्ट हुनुभयो, कसरी बोल्नुभयो त्यो त अहिले त रियलाइज भयो होला नि तपाईँलाई होइन? सुन्नुभयो होला नि आफूले बोलेको कुरा। अनि
अब के गर्ने दिदी, त्यो भिडियो डिलिट हुन्छ हुँदैन?
हुँदैन हुँदैन, नेभर नेभर। बच्चा खेले जस्तो होइन। तपाईँको श्रीमतीलाई मैले आउने बित्तिकै इन्टरभ्यू ल्याए पनि होइन, तपाईँको श्रीमती कोही पनि होइन पनि। मैले यस्तो के कतिवटा हेरिराख्नु पर्ने हुन्छ। बिहानदेखि बेलुकासम्म तपाईँको श्रीमती पर्खेर रुदा रुदा गरेर इन्टरभ्यू ल्यायो, नत्र सोध्नुहोस् तपाईँको श्रीमतीलाई, होइन भने लिएर आउनुहोस् अहिले दुवैजना।
अब मैले सोधेर मैले त्यो डिलिट गर भनेर मैले कतिचोटि भनिसकेँ होइन।
केटाकेटी खेले जस्तो होइन क्या, डिलिट गर्ने।
उसले मैले डिलिट गर्न लगा तपाईँले जबरजस्ती अपलोड गरिदिनु भयो भनेर भन्दैछ
कस्तो जबरजस्ती अपलोड गर्ने? उसलाई जबरजस्ती तानेर ल्याएको अरे मेरो अफिसमा मैले, अनि जबरजस्ती बस्न लगाएको अरे बिहान 10 बजीदेखि बेलुका 5 बजीसम्म। कसले बस्न लगाएको? मैले उसलाई पहिला सुरुमै भने हो, तपाईँहरू यो घरमा मिलाउनुहोस्, प्रहरीकोमा जानुहोस् भनेर मैले भन्दाखेरि होइन म केही गर्दा पनि न्याय पाइनँ, म त निकाल्ने नै हो भन्दा रुँदै बस्ने। अहिले आएर मैले जबरजस्ती निकालेँ, यहाँ लिएर आउनुहोस् त मेरो अफिसमा, को रहेछ जबरजस्ती गर्ने?
तपाईँले नि। उसले फोन गरेको तपाईँलाई अब दिदी डिलिट गरिदिनु
मैले अघि भनिसकेको थिएँ मेरो अफिसमा आउनुहोस् भनेर भनिसकेँ। तपाईँले मार्ने धम्की दिइराख्नु भएको छ अरे त, तँलाई सिद्ध्याउँछु भनेर भनिराख्नु भएको छ अरे त।
ए दिदी मार्ने त अब त्यो मान्छेले मार्ने धम्की दुनियाँ त्यो मार्ने भइदियो भए मैले पहिल्यै मार्थेँ नि त दिदी।
होइन, तपाईँले त्यसो धम्की दिइराख्नु भएको छ अरे। तपाईँको श्रीमतीले मलाई अहिले त्यसो भन्दै फोन गरिराख्नु भएको छ, यहाँ श्रीमानले मलाई चाहिँ मार्ने अनि सँगै हुनुहुन्छ अरे त भनेर भनेको छैन, म सँगै कहाँ हुनु भनेर भनिराख्नु छ। तपाईँ किन झुट बोल्दै हुनुहुन्छ मसँग?
त्यही त मैले सँगै भने नि छैन, अब राम्रो हाम्रो मिलिसकेको कुरो थियो, मिल्न लागेको थियो भनेर भनेको।
त्यही त, अब तपाईँहरूको मिलो मिलेन सरोकारै भएन नि। मसँग आएको इस्यु त मैले सुरुमा आउने बित्तिकै लिएको पनि होइन, मैले उसलाई सम्झाएको पनि हो, सम्झाएर पनि ऊ आफै रुँदै होइन म मिडियामै जान्छु भनेर मैले त्यसरी कुरा गरेर जे हो त्यही हालेको। मैले तपाईँलाई बढाउनु पनि छैन, घटाउनु पनि छैन। अझ तपाईँले त कमाइ खाने भाँडो, तपाईँहरूको के हो र म कमाइ खाने भाँडो गर्नको लागि को हो के तपाईँहरू? तपाईँहरू मेरो अगाडि आएर कुरा गर्नु त यो विषयमा।
ए दिदी
ल अफिसमा आउनुहोस्, अफिसमा आउनुहोस्, यहाँ बसेर कुरा गरौँ न, तपाईँहरूसँग मजाले कुरा गर्नु छ कि।
अस्ति पनि आएको म होइन, अस्ति पनि हामी आएर
होइन, अस्ति आएर पनि तपाईँलाई एकछिन बाहिर वेट गर्दै गर्नुहोस् है भन्दाखेरि त फिलिक्क निस्केर हिँड्नु भएको छ त नि, त्यस्तो तरिका हुन्छ? अफिस आएर भएन नि त, आएर त
अब त्यही त तपाईँले बाहिर निस्किनु, तपाईँहरू बाहिर जानु भन्नुभयो अनि हामी त बाहिर गएको नि।
बाहिर बस्नुहोस् भनेर पो पठाएको त, एकछिन बाहिर बस्नुहोस् त्यहाँ मान्छे आउँदैछ भनेर तपाईँकै अगाडि तपाईँको श्रीमतीलाई फोन गरेर टाइम लिएको होइन, अनि उसले टाइम लिएपछि एक घन्टा,
त्यही पनि हामी एक दुई घन्टा बाहिर बसिरहेको थियो। अब तपाईँले यत्रो भिडियो अपलोड गरिदिएर अब तपाईँले मेरो बेइज्जत गर्नुभयो दिदी होइन।
त्यो त तपाईँले काम जस्तो गर्नु भएको छ त्यस्तै हुन्छ। तपाईँले राम्रो काम गर्नु भएको छ भने राम्रो हुन्छ, नराम्रो काम गर्नु भएको छ भने नराम्रो हुन्छ।
त्यही त
तपाईँ बिहा गरेर श्रीमतीको चाहिँ के अरे बिहे दर्तै बनाइदिन्न भन्ने तपाईँ कतिसम्मको मान्छे हो त? तपाईँको बेइज्जत नभएर के पूजा हुँदैन?
ए दिदी, बिहे दर्ता गर्नलाई श्रीमतीले पनि त घर धान्न पऱ्यो, राम्रो हुन पऱ्यो नि त।
आज पूजा आराधना हुनु पर्यो तपाईँको पूजा
छोरी मान्छे पनि त सबैजना सही हुन्छ भन्ने छैन नि दिदी।
हो। ठिक छ, राम्रो छ कि छैन मैले सँगै राखेर कुरा गर्न खोजेको थिएँ त, त्यति बेला तपाईँ किन नआउनु भएको? त्यो तपाईँको श्रीमती त पछि आएको थियो त, तपाईँहरू त बाहिर बस्दै गर्नु वेटिङ गर्दै गर्नु भन्दा तपाईँहरू निस्केर हिँड्नु भएको छ।
अब हामी म आएर अब काम पनि छैन दिदी होइन। अब तपाईँले नगर्नु बेइज्जत गरिदिइहाल्नु भएको छ होइन। अब म आएर काम पनि छैन, अब तपाईँले नगर्नु बेइज्जत गरिहाल्नु भयो।
भन्नु,
अब गर्नुहोस्, कति गर्न सक्नुहुन्छ गर्नुहोस् ल।
त्यो तपाईँहरूको बेइज्जत गरिराख्नु मलाई आवश्यक पनि छैन, तपाईँहरू कोही पनि होइन पनि।
दिदी
मैले त पीडा लिएर आएपछि समस्या जे हो त्यो अनुसारले मैले कुरा मात्रै गरेको, अझ त्यो मैले नराख्न पनि खोजेकै हो।
त्यही त
तपाईँको श्रीमतीलाई सोध्नुहोस् मैले।
मैले उसलाई पनि मैले भनिसकेँ, उसलाई पनि भने अझ पनि कति बेइज्जत गर्नु गर, त्योभन्दा बढी बेइज्जत म गर्छु दिदी। अब
ओके ल गर्नुहोस्, कस्तो बेइज्जत गर्नुहुन्छ, कस्तो बेइज्जत गर्नुहुन्छ?
ठिक छ दिदी, ल ठिक छ। त्यही त मेरो बेइज्जत म आफै गर्छु ल। तपाईँले बुझ्नुभयो, कसैको बेइज्जत गर्नु छैन, सुन्नुभयो?
होइन, तपाईँले बेइज्जत गरिसक्नुभयो त सर, तपाईँको बेइज्जत त सुन्नु न, तपाईँको बेइज्जत त तपाईँ आफैले तपाईँको बोलीले गरिसक्नु भयो त होइन।
यो यति बेइज्जत भइसक्यो,
तपाईँले कसरी बोल्नु भएको छ त्यो अनुसारले तपाईँको बेइज्जत भइसकिसक्यो।
यति बेइज्जत मेरो भइसक्यो, सुन्नु न।
अब के बेइज्जत हुन बाँकी छ र? तपाईँ कस्तो मान्छे भनेर
हो, अब यति बेइज्जत भइसक्यो, अब म मान्छे भएर जिउन लायक पनि छैन खासै होइन दिदी,
होइन, त्यो त व्यवहारले जनाउँछ।
बुझ्नुभयो?
त्यो तपाईँ मान्छे ल्याएर अझ अहिले बल्ल आएर रियलाइज भयो, त्यति बेला त खुब ठुलो कुरा गर्दै हुनुहुन्थ्यो त तपाईँ त।
त्यही त अब व्यवहार रियल, किनभने अब मान्छे भएर जिउन लायक पनि भएन मलाई होइन। तपाईँले अब मेरो बेइज्जत गरिदिनु भयो, अब गर्नुहोस्, कति गर्नुहुन्छ गर्नुहोस्। ए अझ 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 अझ
मैले गर्नै पर्दैन त्यो, तपाईँको व्यवहारले तपाईँको बोलीले गर्ने हो। मलाई तपाईँलाई बेइज्जत गर्नु पनि छैन, तपाईँलाई माथि पुर्याउनु पनि छैन।
अझ त्यही त
तपाईँले जस्तो बोल्नुभयो त्यही अनुसारको प्रतिक्रिया आउने हो, जस्तो व्यवहार गर्नुभयो त्यही अनुसारको तपाईँले फल पाउने हो।
अझ अझ सुन्नुभयो दिदी, अझ अझ उसलाई बोलाउनुहोस् होइन, अझै कतिवटा भिडियो बनाउनुहुन्छ बनाउनुहोस्।
तपाईँले बनाउँछु म, तर तपाईँले त्यो उसलाई घरिघरि त्यहाँ धम्की दिन्छु, धम्की दिएर तँलाई मार्छु भन्ने काम चाहिँ गर्नुभयो भने अनि त्यस पछाडि फेरि त्यसको रिजल्ट तपाईँले हेर्नु होला। त्यहाँ अहिले थर्काउँदै हुनुहुन्छ अरे, तँलाई सिद्ध्याउँछु, तँलाई मार्छु, म त्यो भिडियो डिलिट गर्न लगा भन्दै हुनुहुन्छ अरे त।
भिडियो दिले त तपाईँले हाम्रो भिडियो दिले तपाईँ कानुनभन्दा पछि चाहिँ तपाईँ होइन नि त दिदी, कानुनले गर्छ नि त। मैले पहिला त्यतिखेर पनि ए दिदी कानुन छ नि त, मिडिया छैन, कानुनले गर्ने। यदि बस्न मन छैन, यदि बस
कानुन छ भनेपछि कानुन अनुसार तपाईँहरू गइसकिसकेपछि पटक पटक तपाईँले त्यहाँनिर म ल ठिक छ म चाहिँ उसको बिहे दर्ता गराइदिन्छु भन्दै कानुनमा पटक पटक तपाईँले सहमति गरेर आएपछि कतिपल्ट बनाइदिनु?
ए दिदी यहाँ सुन, प्रहरी प्रशासनमा म तँसँग बस्दिनँ भनेर कतिचोटि भनेपछि तपाईँलाई थाहै छैन कि 7-8 चोटि म प्रहरी
होइन ठिक छ त, तपाईँहरू प्रशासनमा जानुभयो अथवा कानुनमा जानुभयो त्योसँग म्याटरको कुरै भएन कि। तपाईँको श्रीमती गुनासो लिएर हामी समक्ष आइसकिसकेपछि हामीले कुरा राख्नुपर्छ।
हो। सुन्नु न, पहिला सुन्नु,
अझ मैले उसलाई सम्झाएको पनि अगाडि नै यो कुरा तपाईँहरू घरमा गएर मिलाउनुहोस्, प्रहरीकोमा जानुहोस् भन्दा म सबै ठाउँ गइसकेँ दिदी, मैले न्याय पाइनँ, अब म कि मर्नु पर्यो भन्दै रुएर बिहानदेखि बेलुकासम्म बसेको, नभए तपाईँको श्रीमतीलाई सोध्नुहोस्।
प्रहरी प्रशासनमा गएर पहिला सुन्नु नि दिदी,
त्यो बसिसकिसकेपछि मैले राखेको हो। अब कानुनभन्दा माथि मिडियालाई किन सोच्यो भन्ने कुरा चाहिँ तपाईँको श्रीमतीलाई सोध्नुहोस् क्या। तपाईँको श्रीमती किन चाहिँ कानुनभन्दा माथि मिडिया सम्झेर आयो त?
प्रहरी
तपाईँको श्रीमतीलाई सोध्नुहोस् त्यो कुरा चाहिँ, मलाई होइन। अनि अर्को कुरा हामीसँग आएको कुरा हामीले राख्ने कुरा हो। अब त्यसले तपाईँले राम्रो काम गर्नु भएको छ भने तपाईँको राम्रो हुन्छ, तपाईँले जे बोल्नु भएको छ जस्तो कर्म गर्नु भएको छ त्यसैको फल पाउने हो। तपाईँले बेइज्जत हुने काम गर्नु भएको छ, बेइज्जत हुने बोली बोल्नु भएको छ भने बेइज्जत हुन्छ।
हो दिदी, अझै गर्नुहोस्, अझै गर्नु तपाईँले तपाईँ
अहिले त रियलाइज भयो होला नि, अहिले त रियलाइज भयो होला नि होइन। अस्ति त खुब ठुलो ठुलो कुरा गर्दै हुनुहुन्थ्यो त, कसरी बोलेर रहेछु, कसरी प्रेजेन्ट भएर रहेछु भन्ने कुरा त अहिले फिल भयो।
अझै गर्नुहोस् दिदी, कति बेइज्जत गर्नु मन लाग्छ गर्नुहोस्।
तपाईँले उहाँलाई फेरि पनि खेदो खन्नु भयो, फेरि पनि उसलाई मार्ने यताउता गर्ने धम्की दिनुभयो भने त अभियसली नगर्ने भन्ने कुरै हुँदैन। तपाईँले राम्रो काम गर्नुभयो भने राम्रो आउने हो, नराम्रो काम गर्नुभयो भने नराम्रो आउने हो।
त्यही त
त्यही हो।
धम्की त अब धम्कीको कुरा होइन दिदी, अब मान्छे भएर जिउन लायक छैन कोही मान्छेको जिन्दगी बर्बाद हुने तपाईँले गरिदिनु भयो होइन।
त्यो त तपाईँको त्यति बेलाकै बोलीले देखाइसक्यो नि सर, त्यति बेलाकै तपाईँको बोलीले देखाइसक्यो क्या, तपाईँ कस्तो कसरी भन्ने कुरा छ नि, तपाईँको त्यति बेलाकै बोली त्यति बेलाकै व्यवहारले देखाइसक्यो, त्यही अनुसारको प्रतिक्रिया हो।
हामी त्यतिखेर पनि उसले पनि भिडियो डाउनलोड के अरे भिडियो अपलोड नगरिदिनु दिदी भनेर अस्ति नै पनि भनेको थियो अरे। अब हामी यता
कहिले भनेको छ? कहिले भनेको छ? तपाईँको श्रीमतीले यहाँ लिएर आउनुहोस् ल। एउटा कुरा, अर्को कुरो भिडियो हाल्ने नहाल्ने तपाईँहरूले भन्ने कुरो होइन क्या।
ए ल
मिडियामा आएर पनि मैले सम्झाएर पनि ऊ नमानिसकिसकेपछि एक त उसले भिडियो हाल्नुभन्दा अगाडि भनेकै छैन, र अर्को कुरो भने पनि रोकिँदैन, किनभने मैले भिडियो क्याप्चर गर्नुभन्दा अगाडि नै उसलाई धेरैपल्ट सम्झाएको छु। नपत्याए सोध्नुहोस्, म आउने बित्तिकै तपाईँहरू कोही पनि होइन क्या, तपाईँहरूको मलाई भिडियो हाल्न आवश्यक पनि छैन। मेरोमा पीडितहरू कति क्यु छन् तपाईँले देखिराख्नु भयो होला नि, अस्ति आउँदाखेरि देख्नुभयो होला नि होइन?
त्यही त तपाईँको भिडियो मैले सुन्नु, तपाईँको भिडियो मैले पहिला धेरै पनि हेरेको पनि थिएँ, धेरै सब्सक्राइब पनि गरेको थिएँ होइन।
हो। अब सुन्नुहोस्, अब तपाईँकै इस्यु उठाउनु मलाई के को खाँचो थियो त?
तर लास्टमा मेरै
मैले त उसलाई त त्यति बेला पनि फर्केर जानुहोस्, यो घरमा मिलाउनुहोस् भनेर उसलाई कतिपल्ट सम्झाएको, त्यो सम्झाउँदा पनि नमानेर बिहानदेखि बेलुकासम्म बसिसकेपछि मैले भिडियो खिचेको।
तर तपाईँले यसरी भिडियो अपलोड गर्नुभन्दा अगाडि भिडियो
सुन्नुहोस्, एउटा मेरो कुरा क्लियर हुनु दिनुहोस्। अब भिडियो खिचिसकिसकेपछि, भिडियो खिच्नुभन्दा अगाडि नै हामीले सब कुरा सम्झाएर पनि ऊ नमानेपछि ऊ रुँदै कराउँदै गरिसकेपछि हामीले भिडियो खिचेको। भिडियो खिचिसकेपछि लगाउने नलगाउने त तपाईँहरूको हातमा हुँदैन क्या। मिडिया भनेको खेलौना होइन, बुझ्नुभयो? खेलौना होइन मिडिया भनेको। तपाईँले लगा भन्दा लगाउने, नलगा भन्दा नलगाउने, त्यसो हुँदैन मिडिया भनेको। हाम्रो काम भनेको तपाईँहरूलाई अगाडि नै हामीले सकेसम्म मिलाउने कोसिस गर्ने, गराउने हो।
तपाईँले
त्यो नभइसकिसकेपछि हामीले भिडियो खिचिसकिसकेपछि त्यो पब्लिक गरेन भने के को लागि खिच्ने भिडियो? पब्लिक नगर्ने भने भिडियो के को लागि खिच्ने?
तपाईँले मेरो मेरो जिन्दगीमा धेरै ठुलो एकदम खेलबाड गर्नुभएको छ होइन।
त्यो त तपाईँले आफैले खेलेको सर, तपाईँको कर्मले गर्दा खेलेको, तपाईँको बोलीले गर्दा खेल्नु।
ठिक
सुन्नुभयो अहिले तपाईँले अस्ति कसरी प्रेजेन्ट हुनुभएको थियो, कसरी बोल्नु भएको थियो, के के बोल्नु भएको थियो भनेर अहिले त रियलाइज भयो होला नि होइन, कसरी बोल्नु भएको थियो भनेर, के के बोल्नु भएको थियो भनेर।
भयो भयो।
त्यही हो, त्यसैको प्रतिफल पाउने हो। त्यो मलाई भन्ने कुरै होइन त्यो है। आफूले जस्तो कर्म गरेको छ त्यस्तै पाउने हो।
तपाईँलाई यसरी भिडियो अपलोड गर्नुभन्दा उसलाई फोन गरेर तपाईँले यसरी अपलोड गर्ने कि के गर्ने भनेर यसरी तपाईँले फोन गर्न सक्नुहुन्थ्यो नि दिदी।
अरे मिडियामा आएपछि, आउनुभन्दा अगाडि सोच्नुपर्छ एउटा कुरा। अर्को कुरो मिडियामा आएपछि पनि मैले उसलाई बारम्बार सम्झाएको, सम्झाइसकेपछि पनि भिडियो खिचिसके फेरि अपलोड गर्ने बेलामा पनि फोन गर्नुपर्ने को हो तपाईँहरू? घरिघरि मैले फोन गरेर उसलाई अपडेट गर्नुपर्ने। मैले त मिडियामा भिडियो खिच्नुभन्दा अगाडि उसलाई हजारपल्ट सम्झाएको छु त। सम्झाउँदा सम्झाउँदा पनि होइन योभन्दा मेरो विकल्पै छैन दिदी, बरु म त मर्नु पर्यो भन्दै भनिसकेपछि भिडियो खिचेको। अब त्यो खिचिसकेपछि फेरि हाल्ने बेलामा पनि तपाईँहरूलाई कन्फर्म गर्नुपर्ने को हो तपाईँहरू? त्यस्तो वाइट कुरा मबाट हुँदैन। म जे हो त्यो निकाल्ने मान्छे हो।
गर्नु दिदी, कति गर्नुहोस् गर्नुहोस् ल,
मजाले मजाले यस्तै यस्तै कुकर्म गर्दै जानु, अझै के के हुँदै जान्छ है त।
गर्नुहोस् है। अब त नहुनु भइसक्यो, अब गर्नुहोस् के।
ल ल ल गर्नुहोस्, के के गर्नुहुन्छ।
दर्शकबिन, यो सुनिसकिसकेपछि तपाईँलाई कस्तो लाग्यो? जस्तो अगाडि चाहिँ होइन म के अरे म जे गर्छु म कानुनी रूपमा गर्छु यताउता भनेर भनिराख्नु भएको थियो। अहिले चाहिँ आफैले फेरि लाइक हुन्छ नि मेरो बेइज्जत गर्नुहोस्, कति गर्न सक्नुहुन्छ भनेर भन्नुभएको छ। अरे बाबा, तपाईँसँग न मेरो लिना न दिना, मेरो लेना देना भएको मान्छेहरूलाई त म एक्सक्युज दिएर छोडिदिने मान्छे हो होइन। भनिसकेपछि तपाईँको इस्यु उठाउनु मलाई आवश्यक पनि थिएन। तपाईँको श्रीमतीलाई मैले खोज्दै खोज्दै बोलाएर ल्याएको पनि होइन। यहाँ आइसकिसकेपछि मैले घन्टौँ सम्झाएपछि पनि नलागेपछि मैले राखेको यो बारम्बार भनिराखेको छु, लाग्दैन भन्ने लिएर आउनुहोस्, तपाईँ श्रीमान श्रीमती दुवैजना बसेर कुरा गरौँ। र अर्को कुरो भनेको हो, त्यसको भोलिपल्ट उहाँले अर्को एकजना के समथिङ पार्टीको कि के को मान्छे भनेर, उहाँहरूकै संस्थाको के को मान्छे भनेर पनि लिएर पनि आउनुभएको थियो यहाँनिर होइन। बिहानखेरि त्यसको भोलिपल्ट त्यो रेकर्ड भएको भोलिपल्टै लिएर आउनु भएको थियो। अनि मैले चाहिँ उहाँको मात्रै कुरा नसुनेर त्यति बेला उहाँले सरी पनि माग्नु भएको थियो, हिजो त खुब ठुलो कुरा गर्नुभएको थियो भनेर भन्दाखेरि सरी त्यो बेलामा मैले गलत बोलेँ भनेर भन्नुभएको थियो। उहाँले जो मान्छे ल्याउनु भएको थियो उहाँले पनि उहाँको तर्फबाट एक्सक्युज माग्नु भएको थियो। अनि ठिकै छ, तपाईँहरू दुईजना सँगै राखेर म कुरा गर्छु भनेर प्रमिलाजीलाई मैले फोन गरेको थिएँ। प्रमिलाजीले चाहिँ अलिकति टाइम लाग्छ, 1-1.5 घन्टा जति टाइम लाग्छ भनिसकिसकेपछि ल त्यति टाइम वेट गर्दै, किनभने मेरो अफिसमा के हुन्छ, मान्छे बाहिरको मान्छेलाई मैले भित्र ल्याएर कुरा गर्नु पऱ्यो भनेर उहाँलाई बाहिर बस्दै गर्नुहोस् भनेर उहाँकै अगाडि मैले फोन गरेको, उहाँले टाइम लिएको पनि थाहा छ। अनि यति समय लाग्छ अरे, तपाईँ एकछिन बाहिर बस्दै गर्नुहोस् भनेर भन्दाखेरि उहाँहरू बाहिरबाट निस्केर हिँडिदिनु भएछ है। पछि प्रमिलाजी आउनुभयो, प्रमिलाजी आएर फोन गर्दाखेरि उहाँ बाहिर कहाँ छु भनेर भन्नुभयो। इभन त्यो जो साथी ल्याउनु भएको थियो उहाँको मात्रै फोन लाग्यो, इभन राजजीको त झन् फोनै अफ गरेर राख्नु भएको थियो त्यो बेलामा होइन। सो यो भइसकिसकेपछि मैले दुवैजना सँगै राखेर कुरा गर्न सकिनँ, नत्र भने त्यो सँगै राखेर कुरा गर्ने पनि मैले कोसिस गरेको थिएँ। अब अहिले आएर चाहिँ मेरो जति बेइज्जत गर्नु छ गरे, तपाईँको इज्जत भए पो बेइज्जत गर्नु, एक्सक्युज मी, पहिला हेर्नुहोस् तपाईँको इज्जत छ कि छैन, कति छ, कस्तो छ, तपाईँको व्यवहारले जनाउँछ। तपाईँ इज्जत भएको मान्छे हो भने नि यो घरमै सल्टाउनु पर्ने केस हो क्या। तपाईँको श्रीमतीलाई यहाँ मिडियासम्म आउने गरेर तपाईँले यातना दिएर अथवा टर्चर दिएर अथवा what ever तपाईँहरूको त्यो डिस्कसनलाई यहाँसम्म पुर्याउनु हुन्थेन क्या। तपाईँ इज्जत भएको मान्छे हो र साँच्चै नै एउटा जिम्मेवार व्यक्ति, जिम्मेवार श्रीमान भएको भए पनि तपाईँले यो अवस्था ल्याउनु हुन्थेन। अब तपाईँको इज्जत बेइज्जत के छ त्यो तपाईँको कर्मले देखाउने कुरा हो। मैले तपाईँलाई इज्जत दिएर तपाईँको इज्जत बढ्ने पनि होइन, मैले तपाईँलाई बेइज्जत गरेर बेइज्जत हुने पनि होइन। त्यो त तपाईँको बोली र तपाईँको कर्मले डिपेन्ड गर्ने कुरा हो होइन। सो तपाईँले मलाई गाली गरेर मेरो बेइज्जत हुने पनि होइन, तपाईँले मलाई ठुलो भनेर म ठुलो हुने पनि होइन। मेरो कर्म र मेरो बोली, मेरो व्यवहारले सबैजना दर्शकहरूले मूल्याङ्कन गर्ने कुरा हो। अब उहाँको यो कुरालाई तपाईँ के भन्न चाहनुहुन्छ, कस्तो लाग्यो उहाँको कुराहरू, तपाईँले कमेन्ट गर्नुहोला होइन। र मैले फेरि पनि भने, मलाई न कसैलाई गिराउनु छ न कसैलाई माथि पुर्याउनु छ, तर हामीसँग समस्या लिएर आइसकिसकेपछि हामीले त्यो समस्या राख्नुपर्ने हुन्छ। त्यही काम मात्रै मैले गरेको। यति गर्दाखेरि तपाईँको बेइज्जत हुन्छ भने त्यो तपाईँमा डिपेन्ड हुन्छ, तपाईँको इज्जत बढ्छ भने पनि त्यो तपाईँमा डिपेन्ड हुन्छ। यसको बाँकी फलोअप रिपोर्ट if मैले भनेको अनुसारले प्रमिलाजी आउनुभयो भने हामी फेरि राख्नेछौँ। तर जहाँसम्म लाग्छ उहाँले प्रमिलाजीलाई नै त्यो भिडियो डिलिट गर्न लगा, होइन भने तँलाई म सिधाइदिन्छु भन्दै धम्की दिनुभएको छ अरे। यो कानुन भएको देश हो होइन, तपाईँले सिद्ध्याउनको लागि तपाईँ कोही पनि होइन। इफ भोलि प्रमिलाजीको ज्यान तलमाथि भयो भनेदेखि तपाईँ जिम्मेवार हुनुहुन्छ, किनभने खुलेआम तपाईँले धम्की दिनुभएको छ भनिसकेपछि तपाईँ भोलि जिम्मेवार हुनुहुन्छ। यो कुरा पनि हेक्का रहोस्। तपाईँको मात्रै बोली हुँदैन, तपाईँको मात्रै सबै थोक हुन्छ भन्ने कुरा छैन। भोलि नियमअनुसार चल्दै जाँदाखेरि तपाईँलाई कुन किसिमको कारबाही हुन्छ त्यो कुरा पनि सोचेर बोल्नु होला, बोल्नुभन्दा अगाडि है। र यसरी पटक पटक उसलाई चाहिँ दबाब दिएर, प्रेसर दिएर भिडियो हटाउन लगाउँछु भनेर तपाईँले दिवा सपना नदेखे हुन्छ। भिडियो क्याप्चर भइसकिसकेपछि भिडियो लगाउने अथवा नलगाउने त्यो मेरो राइट्सको कुरा हो, यो मेरो प्रपर्टी हो। भिडियो क्याप्चर भइसकिसकेपछि है यो मेरो प्रपर्टी हो, न तपाईँले भनेर हुन्छ न इन्द्रको बाउ चन्द्रे आएर नै हुन्छ क्या। यो दिवा सपना नदेख्नुहोस् र तपाईँको इज्जत हुन्छ अथवा बेइज्जत हुन्छ त्यो चाहिँ तपाईँको कर्मले डिपेन्ड हुन्छ, यही भन्न चाहन्छु। त्यति हो। फेरि पनि यस्तो महिला हिंसाको कुराहरू अथवा पुरुष हिंसाको कुराहरू सकेसम्म नआओस् भन्छु म समाजमा। यस्ता लाइक ठगीका केसहरू नआओस् भन्छु। मलाई बोल्नै नदिनुहोस् न, मेरो क्यामेरा अनै गर्नु नपरोस् न, मेरो क्यामेरा यस्तो ठाउँमा मात्रै अन गर्नु परोस् कि वा कस्तो राम्रो भन्ने मात्रै गर्नु परोस् न। तर दुःखको साथ मैले यो केसहरू निकाल्नुपर्छ। इभन आफूले दुनियाँ गाली खाइ गई, इभन आफूलाई दिन्न टार्गेटमा राखिराखी गर्नु परिराखेको छ। यो किन भन्दा पीडितको पीडा देखेर हो मैले, बुझ्नु भएन? अहिले पनि बाहिर क्युमा हुनुहुन्छ है। सो त्यो भएको भएर मैले सकेसम्म पीडितको आवाजविहीनहरूको आवाज बन्ने कोसिस गरिराखेको छु। यसमा पक्कै पनि एक पक्ष खुसी हुँदा अर्को पक्ष दुखी हुन्छ, यो मलाई राम्रोसँग थाहा छ। तर पनि मरेर मैले केही पनि लग्दिनँ, बाँचुन्जेल मैले सक्ने कोसिस मात्रै गर्नको लागि अगाडि बढिराखेको छु। यसको फलोअप रिपोर्ट हामी प्रमिलाजी आउनुभयो भने हामी राख्ने कोसिस गर्नेछौँ। अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। Thank you so much.